ठिक छ, यो एउटा मानिसको कथा छ जो बर्मामा बसिरहेको थियो र एक दिन उसलाई एउटा हात्तीको बारेमा खबर आउँछ जसले बजारमा उत्पात मचाइरहेको थियो। ऊ आफ्नो राइफल लिएर जान्छ र घटनाको बारेमा मानिसहरूबाट थाहा पाउँछ कि यो एउटा पाल्तु हात्ती थियो जुन मस्त भएको थियो र हाँगेको थियो। बाटोमा उसले एकजना मानिसको मृत शरीर देख्छ जसलाई हात्तीले रौँदेर मारेको थियो। मानिसहरू उसको पछि लाग्छन् किनभने उनी। ठिक छ, म अगाडि बढ्छु। केही बर्मीहरू पछि आए र भने कि उनीहरूले हात्तीलाई मार्न तरिका बताउन सक्छन्। उनीहरूले भने कि टाउको खास ठाउँमा गोली हान्नुपर्छ, तर त्यो ठाउँ कहाँ पर्छ भन्ने कुरामा उनीहरू सहमत थिएनन्। एकजनाले भन्यो कि त्यो ठाउँ आँखाको अगाडि पर्छ, अर्कोले भन्यो कि कानको पछाडि पर्छ। अन्त्यमा ऊ मर्दै थियो, धेरै ढिलो र ठूलो पीडामा, तर म भन्दा टाढाको कुनै यस्तो संसारमा जहाँ एउटा गोलीले पनि उसलाई थप क्षति पुर्याउन सक्दैनथ्यो। मैले महसुस गरेँ कि मैले त्यो भयानक आवाज अन्त्य गर्नुपर्छ। ठूलो जनावर त्यहाँ पल्टिएर पड्नुभएको, हिँड्न असमर्थ, तर अन्ततः मैले एउटा लामो गोली उसको छातीमा हाने। ऊ अझै पनि मर्दै थियो, तर अब ऊ कुनै आवाज निकाल्न सक्दैनथ्यो। मैले मेरो बन्दुक त्यहाँ राखेँ र फर्किएर हिँड्न थालेँ। भिड त्यहाँ उभिएको थियो, अझै पनि मलाई हेरिरहेको थियो, जस्तै कि म कुनै जादुगर हौँ। मलाई लाग्यो कि उनीहरू मलाई हाँस्दै थिए, तर सायद उनीहरू डराएका थिए वा दुवै। आफ्नो स्वतन्त्रता पनि गुमाउँछ। ऊ एउटा खोक्रो ढोङ्गी पुतली जस्तै बन्छ, एउटा साहेबको परम्परागत रूप, किनभने उसको शासनको शर्त यही हो कि उसले आफ्नो जीवन स्थानीयहरूलाई प्रभावित गर्ने प्रयासमा बिताउनुपर्छ र त्यसैले हरेक सङ्कटमा उसले स्थानीयहरूले उसबाट अपेक्षा गरेको काम गर्नै पर्छ। उसले एउटा मुखौटा लगाउँछ र उसको अनुहार यसको अनुकूल हुन जान्छ। राइफल हातमा लिएर 2000 मानिसहरू मेरो पछि मार्च गर्दै आएपछि र कुनै काम नगरिकन कमजोर भएर फर्कनु होइन, त्यो असम्भव थियो। भिडले मलाई हाँसो गर्थ्यो र मोरै जीवन पूर्वमा हरेक गोरो मानिसको जीवन हाँसिनु नपरोस् भन्ने एउटा लामो संघर्ष थियो। तर म हात्तीलाई मार्न चाहन्नथिएँ। मैले उसलाई आफ्नो घाँसको गुच्छा घुँडामा हानिरहेको देखेँ, हात्तीहरूमा हुने त्यो व्यस्त बुढी आमाको आवाजसँग। मलाई लाग्यो कि उसलाई मार्नु हत्या हुने थियो। त्यो उमेरमा म हात्तीहरूलाई मार्नमा सङ्कोच मान्दिनथिएँ, तर मैले कहिले हात्ती मारेको थिइनँ र कहिले।
सपना भरि तिमी आऊ प्रियतमा, विपना भरि तिमी आऊ, सपना भरि तिमी आऊ प्रियतमा, विपना भरि तिमी आऊ, मेरो हृदयको देव बनेर अर्को जन्म तिमी आऊ, मेरो पाउमा आज कोही पाउजु बाँध, मेरो मायाले मलाई बोलायो। स स स ग स ग म म म ध म ध नि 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 सा नि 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 स स स ग स स स स ग स ग स ग म म म ध म ध म ध नि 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 सा नि नि स स स ग स सा नि ग स म ग ध म नि ध स सा नि ग स